कृष्ण। आजकल पशुपन्छी बलिप्रथा, मांसाहार समर्थित आफूलाई कथित पुरातनवादी हिन्दू भनी पहिचान दिने एक समूहले वैष्णव निन्दा गर्ने गरिएको देखिएको छ। जसरी अन्धोको नजरमा अँध्यारो नै रोशनी हो, त्यसैगरी अज्ञानीको नजरमा अज्ञानता नै ज्ञान हो भने यिनीहरूको नजरमा पशुपन्छी बलि दिने, मांसाहार गर्नु यही नै हिन्दू धर्म हो।
भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि।
पहिले यो बुझौं वैष्णव भनेको के हो। विष्णु र विष्णु अंश, नरसिंह, वराह, वामन, राम आदिका भक्तहरूलाई वैष्णव भनेर भनिन्छ। वैष्णवको विरोध गर्नेहरूले पहिले यो बुझ्नु पर्दछ कि वैष्णवको विरोध गर्दै यिनीहरूले कसको विरोध गर्दैछन्। श्रीमद् भागवत महापुराणको 12औं स्कन्धको 13औं अध्यायको 16औं मन्त्रले भन्छ, वैष्णवानाम यथा शम्भुः। सबैभन्दा ठूला वैष्णव त भगवान भोले बाबा शंकर शिवजी नै हुनुहुन्छ। अर्थात् वैष्णवको विरोध गर्दै परम वैष्णव स्वयं शिवजीको विरोध यिनीहरूले गर्दैछन्। त्यसमाथि भोले बाबा शंकरकी अर्धाङ्गिनी माता दुर्गा परम वैष्णवी हुनुहुन्छ। नारद मुनि अर्का प्रमुख वैष्णव हुनुहुन्छ। रामभक्त हनुमानजी अर्का प्रमुख वैष्णव हुनुहुन्छ। स्वयं नर नारायणमा नर अंश अर्जुन परम वैष्णव हुनुहुन्छ। प्रहलाद महाराज, ध्रुव महाराज, युधिष्ठिर, भीम, नकुल, सहदेव, भीष्म पितामह, राजा अमरिक, यहाँसम्म कि लक्ष्मण, भरत, शत्रुघ्न, विभीषण सबै वैष्णव हुन्। माता कुन्ती, द्रौपदी परम वैष्णवी हुनुहुन्छ। अब भन्नुहोस्, यिनीहरूले कस कसको विरोध गर्ने? एउटा कुरा स्पष्ट रहोस्, शिवजीलाई असुर, देवता र मनुष्य सबैले मान्दछन्, तर श्रीहरि विष्णुलाई विशेष गरी असुर र राक्षसहरूले मान्न नै सक्दैनन्। हालांकि असुरहरूका राजा बलि महाराज भने परम वैष्णव हुनुहुन्छ। मनुष्यमा दैवीय र आसुरी दुवै गुण हुन्छ, तर आसुरी गुण बढी हावी भएको मनुष्यले एवं स्वभावतः विष्णु र वैष्णव निन्दा गर्दछ। विष्णु भक्त वैष्णवको दमन गर्न खोज्छ, यो स्पष्ट रहोस्। तसर्थ हामी वैष्णवहरूलाई यिनीहरूको निन्दाले विचलित हुनु छैन। यो त यिनीहरूको प्राकृतिक गुण हो, प्रकृति प्रदत्त स्वभाव नै हो। इतिहास साक्षी छ, वैष्णवहरूप्रति अनेकौं प्रहारहरू भए, भइरहेका छन् र हुनेछन्। भक्त प्रहलाद विरुद्ध उनकै पिता हिरण्यकशिपु उत्रिएका थिए। राजा अमरिक विरुद्ध दुर्वासा ऋषि नै उत्रिएका थिए। श्रीमद् भागवत महापुराणको 7औं स्कन्धको 5औं अध्यायको 7औं मन्त्रमा हिरण्यकश्यपुले आफ्ना सैनिकहरूलाई निर्देशन दिँदै भन्छन्, विष्णुपक्षैः प्रतिच्छन्नैर्न विदिता अस्य धीर यथा। वैष्णवहरूले प्रहलादको कान भर्ला है। अर्थात् वैष्णवहरूदेखि यिनीहरू डराउँछन्। हाम्रो परिप्रेक्ष्यमा पनि हामी अहिंसाको पाठ पढाउँछौँ। भगवान श्री हरि कृष्णको भक्तिको प्रचार गर्छौँ। हामी यिनीहरूको विषयभोग, मांसाहार र मदिरापान आदि आसुरी गुण विरुद्ध उत्रिन्छौँ। यो यिनीहरूलाई सह्य हुँदैन। तसर्थ यिनीहरू हामी वैष्णवहरू विरुद्ध उत्रिन्छन्। यो यिनीहरूको स्वभाव नै हो। हामीलाई यसबाट विचलित हुनु छैन। यस्तै अन्तर्राष्ट्रिय कृष्ण भावना भावित संघ अर्थात् इस्कोन स्वामी श्रील प्रभुपादद्वारा गठित वैष्णव संस्था हो। जगद्गुरु माध्वाचार्यको द्वैत दर्शन, जसलाई पछि गुरु शिष्य परम्परामा भगवान श्री चैतन्य महाप्रभुको अचिन्त्य भेद अभेद दर्शनले सिँगारियो, यही भगवान श्री चैतन्य महाप्रभुको अचिन्त्य भेद अभेद दर्शनमा आधारित श्रीकृष्ण भक्ति सिकाउने अन्तर्राष्ट्रिय संस्था हो इस्कन। त्यसैले इस्कनका वैष्णवहरूलाई गौडिया वैष्णव भनेर भनिन्छ। इस्कनको अहिले संसारभरि केन्द्रहरू रहेका छन् र जसले अहिलेसम्म संसारभरिका लाखौं विदेशीहरूलाई वैष्णव बनाइसकेको छ। मृत्युको समयमा पनि आफ्नो शरीरको त्याग श्रीमद् भगवद् गीता 8औं अध्यायको 5औं श्लोक अन्तकाले च मामेव स्मरण मुक्त्वा क्लेवरम यः प्रयाति समद्भावं याति नास्त्यत्र संशयः। मृत्युको समयमा पनि जसले मेरो स्मरण गर्दै आफ्नो देह त्याग गर्दछ त्यसले मलाई नै प्राप्त गर्दछ। यो श्लोक अनुसार आफ्नो देह त्याग गर्ने त्यस्ता स्वामी श्रील प्रभुपाद गठित संस्थाको निन्दा सामान्य आसुरी गुण व्याप्त मनुष्यबाट हुन सक्दैन।
ॐ सहना भवतु।
संसारभरिका लाखौं लाख विदेशीहरूलाई श्रीकृष्ण भक्त हिन्दू वैष्णव बनाइसकेको अन्तर्राष्ट्रिय संस्था इस्कनले हिन्दू धर्मलाई के योगदान दियो? के त्यो मननीय छैन र? यस्तो श्रीकृष्ण भक्ति प्रचारमा लागेको अन्तर्राष्ट्रिय संस्था इस्कनलाई कृपया बलि दिएर मासु खानु नै हिन्दू धर्म हो भन्दै हिँड्नेहरूको भनाइसँग तुलना नगरिदिनुहोस्।
तेजस्विनावधितमस्तु मा विद्विषावहै।
हामी वैष्णवहरू भने श्रीकृष्ण भक्तिमै केन्द्रित रहौं। अहिंसा, मानवता र श्रीकृष्ण भक्ति प्रचारमै लागिरहौं। यिनीहरूको वास्ता नै नगरौं।
ॐ शान्ति शान्ति शान्ति।
हामी श्रीकृष्ण महामन्त्र जप, हरि कीर्तन, भगवद्गीता, भागवत अध्ययनमा नै केन्द्रित रहौं। अव्यर्थ कालत्वम इति वैष्णवोत्तः, अर्थात् एक क्षण पनि हरि स्मरण र हरि भजन नछुटाउनु वैष्णवोत्त हो। यस्ता वैष्णव निन्दकहरूको लेखहरू पढी किञ्चित क्षण भ्रमित हुनु पनि वैष्णवत्वबाट झर्नु हो। गर्व गरौँ, म वैदिक सनातन हिन्दू धर्मीय वैष्णव हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरि शरणम। हरे कृष्ण।
मा विद्विषावहै।